केही समयको सन्चो बिसन्चो आदान प्रदानपछि नास्ता अर्डर गर्ने तर्खरमा लाग्यौँ। त्यो पसलका साउजीसित नास्ताको बारेमा सोध्यौँ, के के नास्ता पाइन्छ यहाँ भनेर। उहाँले जवाफ दिँदै भन्नुभयो, यहाँ चाउमिन, चाउचाउ, चना मात्रै पाइन्छ। हजुरले के बनाइदिउँ, के खानुहुन्छ? तपाईँहरूले चाउचाउ, चना, चाउमिन भन्दै उत्तर दिनुभयो। साउजीको त्यो कुरा सुनेपछि मैले चित्रको मुखमा हेरेँ र चित्रले मेरो मुखमा टल्ला पारी हेर्नु सिवाय अरू केही शब्द निस्केन। एकछिन पछिको मौनपछि चित्रले मतिर हेर्दै भन्यो, तिमी के खाने ऋतु भन, तिमीलाई जे मनपर्छ त्यही अर्डर गरे हुन्छ। अह, हजुरलाई के मनपर्छ त्यही अर्डर गर्नुहोस्, म तपाईँले अर्डर गरे अनुसारको नास्ता खाने हो। केही मिनटसम्म हामीहरूको बिचमा नास्ताको विषयलाई लिएर आनाकानी चलिरह्यो। चित्रले मलाई तिमी भन भन्थ्यो भने मैले चित्रलाई हजुर भन्नुहोस् भनेर आपसी जिद्दी गर्न थाल्यौँ। अन्तमा हामी दुवैको सहमतिमा चाउमिन बनाइदिनु पर्ने भयो र साउजीले अर्डर गर्यो। त्यो बिचमा केही कुराहरू गर्न थाल्यौँ। हामीहरू आपसमा कुरा गरिरहेका थियौँ। साउजीले नास्ता तयार पारेर हाम्रो टेबलमा राखिदिनु भयो। नास्ता यति छिट्टै तयार भएको जस्तो लाग्यो कि आँखा झिम्काए जस्तै गरी नास्ता तयार भएको जस्तै महसुस भएको थियो। नास्ता पनि खायौँ। केही समयसम्म हामीहरूको बिचमा नास्ता खाए पश्चात पनि त्यही टेबलमा त्यही कुर्सीमा बसेर कुराहरू एकपछि अर्को गर्दै नयाँ नयाँ कुराहरू आपसमा सवाल जवाफ गरिरह्यो। करिब करिब एक आधा घन्टा जतिको समय बितिसकेको थियो हामीहरूको भेट भएको बिचमा। अब जानुपर्छ, हिँड जाम, आज तिमीले यहीँ बस्नुपर्छ, मेरो घरमा जाउँला। मैले हास्यास्पद स्वरूपमा चित्रतिर हेर्दै हाँस्दै भने। ऊ पनि के कम, उसका लागि झन् आगोमा घिउ थपे जस्तै भयो। उसले मुसुक्क लोभलाग्दो मुस्कानका साथमा मुस्कुराउँदै, हुन्छ आज म यहीँ बस्ने हो, आजै कहाँ जानु र यहाँबाट भन्यो। हामीहरूको बिचमा यस्तै हाँसो मजाकका कुराहरू केही छिनसम्म चल्यो। त्यसपछि हामी त्यहाँबाट उठ्यौँ। नास्ताको बिल तिर्नको लागि काउन्टरमा आएर मैले आफ्नो खल्तीबाट पैसा झिक्दै थिएँ, तर उसले सुटुक्क साउनीले 500 रुपियाँ दिइहाल्यो। म दिउँला तिमी रन देऊ भने, तर मानेन। बाँकी पैसा साउले फिर्ता दियो। हामी त्यहीँबाट बाहिरियौँ। अब छुट्ने बेला भयो, पछि फोन गर्दै गरौँला भन्दै म आफ्नो बाटो र ऊ आफ्नो बाटो लाग्यो। ऊ जाँदै गर्दा फर्किएर हेर्दा हेर्दै डाँडो काट्यो। म त्यहीँबाट छुट्टिएपछि सिलाइ कटाइ गर्ने अफिसमा गएँ। त्यहाँ सबैजना साथीहरूले म ढिलो आएको देखेर अचम्म मान्दै मलाई जिस्काउन थाले। ओए, अहिलेसम्म त कहाँ गएकी थिइस्? कहीँ बोयफ्रेन्ड त भेट्न गइनस् त आज? यति धेरै समयसम्म त बाहिर बस्ने वाली त होइन, तर आज त कहाँ गएर आइस्? कहीँ होइन, त्यत्तिकै बजारमा काम थियो, म त्यही काम सिद्ध्याएर आएकी हुँ। त्यो काम गर्दा गर्दै ढिलो भइहाल्यो। मैले ढाँट्नु सिवाय अरू केही विकल्प पनि थिएन मसँग। सबैलाई एकै साथमा भनेकी थिएँ। होला होला, तेरो बजारमा काम के थियो, कस्तो काम थियो त्यो त हामीलाई पनि थाहा छ भन्दै साथीहरूले एकपछि अर्कोले म माथि अड्कल बाजी लगाउँदै भन्न थाले। म तिनीहरूका कुराहरूमा ध्यान नदिएर आफ्नो कामतिर ध्यान दिन थालेँ। तिनीहरूका कुराहरू सुने पनि नसुने जसो गरेर चुपचाप लागिरहेँ र आफ्नो काम गर्न थालेँ। त्यो बेलासम्म साँझको 4 बजिसकेको थियो। त्यो दिनको छुट्टी भयो। हामीहरू सबैजना आफआफ्नो घरतिर लाग्यौँ। साँझको समयमा घरमा आए, खाना बनाए र साँझको खानपिन पनि भयो अनि सुत्ने तर्खरमा लाग्यौँ। म सुतिरहेकी थिएँ, मेरो मोबाइलको घन्टी बज्यो। यसो हेरेको त रातिको 10 पो बजिसकेको थियो। फोन चित्रको थियो। फोन उठाउनु पर्छ भन्ने मनसायले फोन उठाउँदै, हेलो हजुर, के छ खबर, खानपिन भयो मिस हजुरको? हजुर भयो, अनि तपाईँले खानुभयो त? अँ, मैले पनि खाएँ। कतिखेर पुग्नुभयो नि घरमा? जति बजे पुगे पनि तिमीलाई के चाहियो र? आफ्नो घरमा बसी जाँदो भयो र खाना दिनु पर्दो भयो भनेर डरले काम्ने तिमीलाई मेरो बारेमा के चाहियो? ऊ केही रिसाएको भाव देखाउँदै केही गडिलो स्वभावमा तर्किँदै बोल्यो, होइन होइन हजुर, कहाँ त्यस्तो हुनु र, तपाईँले आफै जान्छु बस्दिनँ भनेर भाउ खोजेर जानुभएको त हो नि। मैले त आज यहीँ बसौँ भोलि जानुहोला भनेर भनेकी त हुँ नि, होइन र? मेरो यो कुरा सुनेपछि केही शान्तिपूर्ण स्वरमा ऊ फेरि बोल्यो, म अघि नै साँझका 6 बजे पुगेको थिएँ। आज लास्ट थकाइ लाग्यो नि। कम त टाढा रहेछ तिम्रो गाउँ। आम्मामा, होला खुब, तिमी बुढेसकालमा लागेर होला। मेरो गाउँ टाढा लागेको हजुरलाई, यत्तिको हिँडे पनि खुब टाढा लाग्ने तिमीलाई। क्या पो हो त्यो त मलाई थाहा नै, प्रत्युत्तर चित्रको जवाफ थियो। हो र हजुर, कस्तो लाग्यो नि मेरो गाउँ हजुरलाई? एकदम राम्रो छ। हो र भने। हामीहरूको बीचमा यस्तै रमाइला कुराहरू आदान प्रदान भइरहेका थिए। त्यत्तिकैमा चित्रले कुरा अन्तै मोड्दै भन्यो, तिमी जति सुन्दरताले बोली वचनमा छौ, साँच्चीकै त्योभन्दा हजारौँ गुणा धेरै तिम्रो शारीरिक बनावटले चम्केकी रहेछौ तिमी। कसम, तिम्रो आँखा, ओठ, कपाल, गाला, हेराई, बोली, स्वभाव, आनीबानी नि। उसले मेरो शारीरिक रूप रङ्गको बारेमा वर्णन गर्दै भन्न थाल्यो। त्यो तपाईँको नजरको पोजिटिभ सोचाइको परिणाम मात्रै हो। खासमा म राम्री छैन, न त मेरो आनीबानी, न त मेरो रूप रङ्ग। आज हजुरलाई मेरो सबै कुराहरू एकपछि अर्को राम्रो लाग्दै जानेछ जाला, तर यही रूप रङ्ग, यही चेहराई, यही आनीबानी तिम्रो लागि एक दिन ती जङ्गली तीको काँडाभन्दा पनि कैयौँ गुणा तिखो र घाँटी रेट्ने त्यो धारिलो हतियारभन्दा पनि हजारौँ गुणा धारिलो साबित हुन सक्छ। हजुरले किन भन्नुभएको हो यस्तो? हजुरको लभ कहीँ अन्तै छ र अरूसँग? प्रत्युत्तरमा चित्रले शङ्काको घेरामा मलाई पार्दै सोध्यो। त्यस्तो कहीँ पनि होइन, तर त्यत्तिकै भनेकी मात्रै हुँ, मैले छोटो मिठो उत्तर फर्काएर भने।